यदि हामी प्रभु येशू ख्रीष्टमा अगाडि बढ्दै बढ्दै जानु छ भने हामीलाई हाम्रो बाहिरी कुराले रोक्नु सक्दैन। सक्नुहुन्छ उड्नुहोस्। यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने सक्नुहुन्छ उड्नुहोस्। उड्न नसके दौडिनुहोस्, दौडिन नसके हिँड्नुहोस्, हिँड्नु पनि नसके घस्रिनुहोस्, तर जे गरेर हुन्छ सधैँ अगाडि बढ्नुहोस्। यो हामीलाई उत्साह र हौसला दिने भनाइ मार्टिन लुथरको हो। यो भनाइ धेरै प्रभावशाली छ। म फेरि दोहोऱ्याउन चाहन्छु, सक्नुहुन्छ उड्नुहोस्, नसके दौडिनुहोस्, दौडिन नसके हिँड्नुहोस्, हिँड्नु पनि नसके घस्रिनुहोस्, तर जे गरेर हुन्छ सधैँ अगाडि बढ्नुहोस्। हामी परमेश्वरको महिमाको लागि अघि बढ्नु छ। प्रभु येशू ख्रीष्टको सुसमाचारको लागि हामी अगाडि बढ्नु छ। हाम्रो जीवनबाट चाहिँ अरूलाई ख्रीष्ट देखाउनको लागि अघि बढ्नु छ। यदि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ भने हामीहरू अगाडि बढ्दै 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 प्रभुको महिमा गर्नु अति नै आवश्यक छ। परमेश्वर चाहनुहुन्छ कि हामी पछाडि होइन तर अगाडि बढ्दै बढ्दै जाउँ। हरेक समस्या, हरेक सङ्कट, हरेक आपद विपदलाई पार गर्दै गर्दै हामीहरू अगाडि बढ्दै बढ्दै जानु अति नै आवश्यक छ। कसरी हुन्छ, जे गरेर हुन्छ, हामीहरू ख्रीष्टमा अगाडि बढ्नु आवश्यक छ। जब हामी प्रभु येशू ख्रीष्टमा निर्णय गर्दछौँ, भित्र हृदयदेखि नै जब यो विचार गर्दछौँ, त हाम्रो बाहिरी कमी कमजोरीले, हाम्रो बाहिरी कुराले प्रभुमा बढ्नबाट कुनै कुराले रोक्न सक्दैन। केवल तपाईँ भित्रीबाट बलियो हुनुहोस्, तपाईँ बाहिरी कुरालाई नहेर्नुहोस्, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरको काम गर्ने उहाँका सेवक र छोराछोरीहरू कहिले पनि पछाडि फर्केर हेर्दैनन्, कहिले पनि पछाडि पछाडि जाँदैनन्, तर उनीहरूको एउटै उद्देश्य र एउटै लक्ष्य हुन्छ कि म अगाडि बढ्नु अति नै आवश्यक छ, म अगाडि बढ्दै जानुपर्नेछ। यसकारण पाइला पछाडि नसार्नुहोस्, अगाडि बढ्दै बढ्दै जानुहोस्, अगाडि बढ्दै बढ्दै जानुहोस्, केवल अगाडि बढ्दै जानुहोस्।